सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
बचनका विरोधीहरू। हाम्रो शत्रु त्यो हो जसले परमेश्वरको वचनको विरोध गर्छ, जसले परमेश्वरको काममा बाधा विघ्न ल्याउने काम गर्छ, परमेश्वरको कामलाई तुच्छ ठान्छ अनि परमेश्वरको मानिसहरूलाई आदर गर्नुको सट्टा अपमान गर्छ। यदि त्यस्ता मानिसहरू मण्डलीमा छन् भने हामीले तिनीहरूमाथि नजर राख्नुपर्छ। परमेश्वरको मानिसहरू उहाँको सेवा गर्न बोलाएको हुन्छन्। मण्डलीमा रहेका हरेक व्यक्तिद्वारा परमेश्वरले काम गर्नुहुन्छ। मण्डलीमा हरेक व्यक्ति महत्त्वपूर्ण हुन्छ, किनकि सबैजना परमेश्वरबाट बोलाएको र चुनिएको हुन्छन्। यसकारण परमेश्वरमा कुनै पनि व्यक्तिको काम वा मेहनत व्यर्थ जाँदैन। तसर्थ हामी निरन्तर रूपमा असल कुरामा लागिरहौँ र खराब कुराबाट टाढा रहौँ। हाम्रो जीवनको पहिलो काम परमेश्वरको सेवा गर्नु हो र उहाँमा आनन्द मनाउनु हो। के तपाईँ परमेश्वर विरोधी वा उहाँको वचन विरोधी मानिसबाट होसियार हुनुहुन्छ? के तपाईँ शैतानको चिप्ल्याउने चालको विरोध गर्नुहुन्छ? हामीले शैतानको काममाथि नजर राख्नुपर्छ, किनकि उसको उद्देश्य नै धोका दिने र बिगार गर्ने हो। तर हाम्रो उद्देश्य बनाउने हो। बिगार्ने र बनाउनेको मिलाप कहिले हुँदैन। बिगार्नेले आफ्नो स्वार्थलाई अगाडि सार्छ, बिगार्नेले आफ्नो स्वार्थलाई अगाडि सार्छ, तर बनाउनेले निस्वार्थ रूपमा कामलाई अगाडि बढाउँछ। जसरी अन्धकार र ज्योतिको सङ्गति हुँदैन, त्यसै नै परमेश्वरको मानिस र परमेश्वरको विरोध गर्ने मानिसको बीचमा सङ्गति हुँदैन। यसकारण गलत मानिस र गलत शिक्षादेखि हामी होसियार रहौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।